नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मूलत विश्वविद्यालयले दिने शिक्षाका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालका विश्वविद्यालयहरूको हालत के छ, नेपालमा रहेका विश्वविद्यालय अन्तर्गत कानुन संकायमा पढ्ने विद्यार्थीहरूको अवस्था, कानुन संकायको पढाइको अवस्था, कानुन आफैमा संवेदनशील र एउटा जटिल विषय हो। कानुन पढेर आएका विद्यार्थीहरूले वकालत गर्छन्, न्यायपालिकामा कार्यरत रहन्छन् र त्यहाँ उनीहरूको भविष्य त्योसँग जोडिएको हुन्छ र उनीहरूसँगै देशको समग्र भविष्य जोडिएको हुन्छ। त्यस सँगसँगै नेपालका विश्वविद्यालयले कानुन संकायमा जसरी अध्ययन अध्यापन गराउँदै आएका छन् त्यो कस्तो छ, कतिको सहज छ, कतिको सुलभ छ, ती विद्यार्थीहरू जसरी श्रम बजारमा आउँछन्, रोजगारीका लागि उनीहरूलाई कतिको सहज छ, पढ्नका लागि कतिको सहज छ र उनीहरूले पढेको व्यवहारिक शिक्षा कतिको चाहिँ लागू भइरहेको छ, यो एउटा विषय हो। र यस सँगसँगै गएको शनिबार 51,000 मानार्थ विद्यावारिधि भारतीय एउटा विश्वविद्यालयले बाँडेको छ। पर्यटन हलमा गरिएको यो कार्यक्रममा जसरी यो मानार्थ विद्यावारिधि दियो, त्यहाँ लगभग 21,000 नेपालीले त्यो मानार्थ विद्यावारिधि लिएका छन्। 51,000 रुपियाँ तिरेपछि अनपढले पनि त्यो मानार्थ विद्यावारिधि पाउने, यो कस्तो अचम्म। यो कुराबाट चाहिँ नेपाल सरकार बेखबर छ, नेपाल सरकारका विश्वविद्यालयहरू बेखबर छन्। यो कार्यक्रम भएको छ, पूर्व राष्ट्रपति परमानन्द झाको तस्बिरसहित प्रचार गरियो, अचम्म छ, सरकार बेखबर छ। नेपालको अनुमति बिना भएको यो कार्यक्रमले के अर्थ राख्छ, के माने राख्छ? भारतबाट आएका अवैध विश्वविद्यालयका पदाधिकारीहरू नेपालको पर्यटन बोर्डभित्र बसेर 51,000 रुपियाँ लिँदै विद्यावारिधिको सर्टिफिकेट, मानार्थ सर्टिफिकेट बाँड्दै गरेका छन्। यसले के सन्देश दिन्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता मणिराम उपाध्याय, जसलाई हामी एमआर उपाध्याय भनेर चिन्छौँ, उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता एमआर उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँले अध्यापन पनि गर्नुहुन्छ, बहस पैरवी मात्रै होइन, यहाँले विद्यार्थीहरूलाई पढाउँदै पनि आइराख्नु भएको छ।
प्राध्यापन छ।
त्यो प्राध्यापनमा यहाँको विषय चाहिँ कानुन संकाय अन्तर्गत कानुन विषय यहाँले पढाउँदै आउनु भएको छ। समग्रमा नेपालको शिक्षा प्रणाली कस्तो लाग्छ यहाँलाई र नेपालका विश्वविद्यालयहरूले जे भूमिका खेलिराखेका छन्, जसरी विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्दा सरकार नाङ्गै उभिन्छ, खल्तीबाट निकालेर गर्छ र त्यसरी खल्तीबाट निकालेर आएकाहरूले के कस्तो नतिजा दिइराखेका छन्? हुन त अहिले प्रचण्डले त्यसलाई चिरेर म अलिक फरक ढङ्गले गर्छु भने तैपनि त्यो त्यही देखियो छायामा। के लाग्छ यहाँलाई विश्वविद्यालयहरूको अवस्था देख्दा?
वास्तवमा कुनै पनि विश्व जगत तपाईँको टिकेको छ भने विश्वविद्यालय टिकेको छ। हेर्नुहोस्, तपाईँले सन् 1948मा एउटा छुट्टै आजाद भएको छुट्टै राष्ट्रको रूपमा पहिचान पाएको इजरायल आज विश्वलाई लिड गरिरहेको छ। विश्वमा तपाईँको प्रत्येक विषयमा, टेक्नोलोजीमा हेर्नुहोस्, अब हात हतियारमा हेर्नुहोस्, अरू पेटेन्टहरूमा हेर्नुहोस्, जे तपाईँ जेमा हेर्नुहुन्छ। अहिले त नेपालीहरूलाई अब सिकाइ, जस्तो नेपालका युनिभर्सिटी, सुदूरपश्चिम युनिभर्सिटीले त त्यहाँ केही विद्यार्थीलाई लर्निङ एन्ड अर्निङ भन्ने प्रोग्राममा पठाएको पनि थियो। त्यसैले युनिभर्सिटी कुनै पनि देशको अहिलेसम्म
त्यही बेला विपिन जोशी उतै बेपत्ता भएको, अहिलेसम्म सम्पर्कमा छैनन्।
सम्पर्कविहीन हुनुहुन्छ। त्यसैले कुनै पनि विश्वविद्यालय भनेको देशको फाउन्डेसन हो। हेर्नुहोस्, त्यो देश कस्तो छ भन्ने बुझ्नुहुन्छ भने त्यहाँको शिक्षाको स्तर कस्तो छ भन्ने बुझ्नुपर्छ। त्यहाँको त्यो शिक्षाको स्तरले कति मान्छेलाई मोबिलाइजेसन गरेको छ, कतिलाई चाहिँ तपाईँको रोजगार दिन सकेको छ, कति त्यहाँ मान्छेहरू खुसी छन्, त्यो देशको युनिभर्सिटीले देशको रिप्रेजेन्टेटिभ गर्छ। आज तपाईँ हार्वर्ड भन्नुहोस्, क्याम्ब्रिज भन्नुहोस्, अक्सफोर्ड भन्नुहोस्, कोलम्बिया युनिभर्सिटी भन्नुहोस्, जुनसुकै युनिभर्सिटीमा मान्छे यस्तो ताती लागेको छ जानलाई। एकपटक अमेरिकी राष्ट्रपति एउटा प्रसङ्गमा कुरा आएको थियो, चाइनाले धेरै कुरो कपी गर्यो, धेरै कुरो इनोभेसन गर्यो भन्ने कुरा आयो। तर उहाँले के भन्नुभएको थियो भने जबसम्म मेरो देशमा हार्वर्ड विश्वविद्यालय जीवित रहिरहन्छ तबसम्म त्यसको इनोभेसन कुनै अर्थ राख्दैन। भन्नुको अर्थ शिक्षा निकै महत्त्वपूर्ण हो। युनिभर्सिटीले गर्दा तपाईँको प्रत्येक विषयहरू आज किन राष्ट्र फेल भएको छ, किन बेरोजगारी बढिरहेको छ, यो बिमारको औषधि के हो, ती सबै विषयको छलफल युनिभर्सिटीमा आउँछ। हेर्नुहोस्, एकाडेमीमा आउँछ। त्यसपछि त्यसको निचोड जो हुन्छ बाहिर बजारमा आउँछ। जस्तो गरिबी किन भयो, गरिबीलाई किन कसरी समाधान गर्न सकिन्छ, त्यो अर्थशास्त्रमा छलफल हुन्छ। त्यसको त्यो एउटा प्रिन्सिपल त्यहाँ आउँछ। हेर्नुहोस्, त्यो प्रिन्सिपल बाहिर बजारमा आइसक्यो, त्यसले चाहिँ के सोल्युसन दिन्छ भने यो कारणले गरिब भएको हो, यो कारणले गर्दा यसलाई चाहिँ सोल्युसन दिएर मान्छेलाई सम्पन्नतिर ल्याइन्छ। तपाईँ आज जसको पनि थ्योरी पढ्नुहुन्छ, जस्तो विभिन्न व्यक्तिहरूको थ्योरी पढ्नुहुन्छ, त्यो थ्योरी भनेको घरमा पत्ता लागेको होइन, त्यो कुनै देशको संसदमा पत्ता लाग्दैन। त्यो थ्योरी भनेको लामो समयसम्म युनिभर्सिटीमा प्राध्यापन गर्ने, लामो अनुभव भएका प्रोफेसरहरूले निकालेको, त्यो त्यहाँको युनिभर्सिटीले निकालेको थ्योरी हो। त्यसैले गर्दा देश अगाडि बढिरहेको छ। आज नासामा अध्ययन भइरहेको छ। तपाईँ केही समय अगाडि कोभिडमा हेर्नुहोस्, यत्रो बिमारी महामारी आयो, हामी कहाँ कोभिडको बारेमा अनुसन्धान गर्नको लागि पशु स्वास्थ्य विभागमा त्यो पशुहरूको ब्लड कलेक्सन गर्ने एउटा यन्त्र थियो, त्यसलाई चाहिँ हामीले कोभिडको रूपमा प्रयोग गर्नुपर्ने अवस्था आयो। भन्नुको अर्थ नेपालको युनिभर्सिटीको हालत के हो भन्ने जस्तो तपाईँले कुरा उठाउनुभयो, युनिभर्सिटीको हालत के हो भने नेपालका भैँसी गोठहरू छन् नि, भैँसी गोठहरू परिष्कृत छन्, राम्रा छन्। नेपालको युनिभर्सिटी त्योभन्दा तल्लो लेभलमा गइसकेको छ र हाम्रा यहाँका प्रोफेसरहरू भनेका भैँसी गोठालाहरूलाई चाहिँ धेरै नलेज छ। हेर्नुहोस्, कसरी पाडो ब्याउने, कसरी भैँसी अब गर्भधान गर्ने, के के दिँदा दुध बढी आउने, कसरी त्यसलाई जोगाउने, नेपालका भैँसी गोठालाहरूलाई धेरै नलेज छ। तर नेपालका प्रोफेसरहरू त्यो लेभलभन्दा तल्लो स्तरका भयो। हेर्नुहोस्, आज तपाईँ कुनै पनि युनिभर्सिटी पढाएका विद्यार्थीहरू तपाईँ यसो घुम्नुहोस्, कोरियन भाषा पढ्ने कत्रो लाइन छ। हेर्नुहोस्, एउटा युनिभर्सिटीले कोरियन भाषा पढाउने लेबर उत्पादन गर्ने भनेपछि त्यो युनिभर्सिटी हुन्छ, त्यो तपाईँ त्यहाँ प्रोफेसर हुन्छ, त्योभन्दा राम्रो त भैँसी गोठालाहरू भएका छन्। त्यसैले समग्र रूपमा भन्ने हो भने देश आज यो जर्जर हुनुको अर्थ, देश बेरोजगारी हुनुको अर्थ, देशले कुनै एउटा ट्र्याक नसमात्नुको अर्थ नेपालको युनिभर्सिटी र त्यो युनिभर्सिटीमा आजसम्म तलब खाइरहेका ती राष्ट्रका तिनलाई चाहिँ तपाईँ के भन्ने अभिशाप भन्नुपर्छ, त्यसलाई वरदान भन्दैन। ती राष्ट्रको नाममा तलब खाइरहेका छन्, युनिभर्सिटी कब्जा गरिरहेका छन्, ती राष्ट्रका अभिशाप हुन् तिनीहरू, ती कुनै वरदान होइन। तिनको कारणले आज देश बर्बाद भएको छ। तिनले राम्रो शिक्षा, तिनलाई त कुनै न अपडेट छन्, न कुनै राम्रो शिक्षा दिन सकिरहेका छन्। यदि राम्रो शिक्षा दिन सकिरहेको भए नेपालीहरू दक्षिण कोरियामा भन्नुहोस् त लेबरलाई जाने, हामी केमा जाने? लेबरले कहिले देश बनाएको देख्नु भएको छ? देश त बनाउनु विज्ञले बनाउने हेर्नुहोस्, लेबर त त्यसमा पार्टिसिपेट हुने हो। तपाईँको मलेसिया, कतार, दुबई, त्यहाँ लेबरले बनाएको हो भने त्यहाँ त एउटा वैज्ञानिकले खाका कोरिदिएको हो, त्यो खाकामा त हामी पार्टिसिपेट भएका हौँ। हामीसँग खाका कोर्ने इन्जिनियर भएन, खाका कोर्ने डक्टर भएन, त्यो लेभलको शिक्षा नै भएन। त्यसैले समग्र रूपमा भन्नुपर्दा नेपालको शिक्षा अहिलेको अवस्थामा आउँदा यो देश जर्जर बनाउने, यो देशलाई बेरोजगारी बनाउने, यो देशलाई नाकाम बनाउने, कुनै ट्र्याक पत्ता नलगाउन सक्ने अवस्था बनाउने भनेको यहाँको युनिभर्सिटी हो। र यो युनिभर्सिटीका अभिशाप जो अहिले बसिरहेका छन्, ती अभिशाप भएका ती प्रोफेसरहरू छन्, ती अभिशाप भएका प्रोफेसर, तिनलाई कुनै एङ्गलबाट सम्मान स्वीकार गर्न सकिने अवस्था छैन।
होइन होइन, ल तिनीहरूमाथि दोष थोपारिरहँदा नि तिनीहरूलाई यस्तो हुन बाध्य कसले पार्यो त? त्यस्ता प्राध्यापक युनिभर्सिटीमा किन नियुक्त भए? त्यस्ता प्राध्यापकको कब्जामा युनिभर्सिटी किन पुग्यो? त्यो विश्वविद्यालय किन त्यस्ताको नेतृत्वमा पुग्यो? त्यहाँ हुने भिसी नियुक्ति, त्यहाँ हुने रेक्टर नियुक्ति, त्यहाँ हुने रजिस्ट्रार नियुक्ति, त्यहाँ हुने प्राध्यापक नियुक्ति, कहिले आंशिक प्राध्यापकको नाममा आन्दोलन गरेको छ, कहिले के प्राध्यापकको नाममा आन्दोलन गरेको छ, कहिले तालाबन्दी गरेको छ। त्रिवि सेवा आयोग भन्नुहोस् अथवा अरू विश्वविद्यालयका सेवा आयोग कहिले तालाबन्दी भएर बन्द भएको छ। त्यो स्थिति कसले सिर्जना गर्यो त? यहाँ हो नि त प्रश्न, कुरो त यहाँ छ नि।
यस्तो छ, त्यसको प्रमुख कारण भनेको आफै हुन्छ। हेर्नु, तपाईँलाई म आज इक्जाम्पल दिउँ। अहिले नेपालका मुख्य सचिव वैकुण्ठ अर्याल हिजो भ्रष्टाचार मुद्दामा अख्तियारले मुद्दा चलायो, विशेष मुद्दा चलायो।
अख्तियारमा उनी विरुद्ध मुद्दा पर्यो, विशेष अदालतमा मुद्दा दायर गर्यो।
अरू पनि मुख्य सचिव भएका थिए। हो, त्यो ठाउँमा उहाँलाई कसैले केही कसैले केही कसैले केही प्रलोभन दियो होला, तर उहाँले विवेक प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन? एउटा प्रोफेसरले विवेक प्रयोग गर्न नसक्ने प्रोफेसर प्रोफेसर हुन्छ भने त्यसले त चिया पसल थापेर बसे भयो त।
होइन सर, एउटा प्रोफेसरले विवेक प्रयोग गर्न सकेन, त्यो प्रोफेसर हुने ठाउँमा नेताको दाइ जान्छ, नेताको भाइ जान्छ, नेताको सालो जान्छ, नेताको भान्जो जान्छ। उसले पढाउन कति जानेको छ, ऊ कति दक्ष छ, कति सक्षम छ, उसको सर्टिफिकेटमा अङ्क कति ल्याएको छ, त्योसँग मतलब छैन क्या सर। त्यो त्रिवि अथवा अरू विश्वविद्यालयमा नियुक्त हुने प्राध्यापक, चाहे आंशिक होस्, चाहे फुल प्राध्यापक होस्, चाहे प्रोफेसर डाक्टर होस्, त्यो त्यहाँसम्म जानलाई त्यो बाटो बनाइदिने नेताको कमजोरी होइन। उसले चाहिँ आफ्नो नजिकको भएको आधारमा दबाबमा रेक्टर खल्तीबाट झिकेर नियुक्त गरेको छ, भिसी खल्तीबाट झिकेर नियुक्त गरेको छ, अनि रजिस्ट्रार खल्तीबाट झिकेर नियुक्ति गरेको छ, त्रिवि सेवा आयोगका पदाधिकारी त्यसै गरी जान्छन्। अनि उनले कस्तो बनाउँछन् त सर भन्नुहोस् त? शिक्षा मन्त्रीको दबाब त्यही हुन्छ, एउटा सांसदको दबाब त्यही हुन्छ, प्रधानमन्त्रीको दबाब त्यही हुन्छ, इन्डिपेन्डेन्ट हो नि त त्यो। किन यसरी त्यसलाई चाहिँ यसरी प्रेसर गरेर अगाडि चलाइएको छ?
वास्तवमा एउटा युनिभर्सिटी अटोनोमस हो, त्यसलाई छुट्टै कानुन हुन्छ, छुट्टै कानुन स्थापित भएको हुन्छ, आफ्नो रुल हुन्छ, आफ्नो रेगुलेसन सबै कुरो हुन्छ। त्यो रुल रेगुलेसनलाई नै परिचालित गर्न नसक्ने र कसैको तपाईँको आयातित हुने बानी परेका मान्छेहरूलाई तपाईँले चाह्यो भने धेरै कुरो गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँको अहिले पनि टिचिङ हस्पिटलमा अथवा भगवान्को विभिन्न नाम भन्नुहोस् न, जस्तो तपाईँको अहिले सन्दीप रुई थिए, ती पनि त सरकारकै जागिरमा बसिरहेका छन्, तिनले के गर्न सकिरहेका छन् हेर्नुहोस् त, एउटा विश्वभरि आफ्नो नाम चमत्कार गर्न खोजिरहेका छन्। मैले भन्नु खोजेको तपाईँको हो, कुनै पनि मान्छेलाई अब राजनीतिकले प्रभाव नपार्ने ठाउँ छैन, राजनीतिक प्रभाव पारिरहेको छ। तर जब मान्छे नियुक्ति भएर त्यहाँ जान्छ, उसले आफ्नो एउटा भिजन पेस गर्न नसक्नु, उसले पढाएका विद्यार्थीहरू आज मलेसिया कता दुबईका लेबर बन्नु, देशमा एउटा गतिलो मान्छे उत्पादन गर्न नसक्नु भनेको यो चाहिँ यो ठुलो विडम्बना हो।
अनि सुरुमा कमजोरी कसको हो क्या सर यहाँ?
जस्तो नि 62-63को आन्दोलन अगाडि यहाँलाई पनि थाहा छ, सायद यहाँले पनि 62-63को आन्दोलनमा भाग लिनुभयो, के गर्नुभयो थाहा छैन, म त भागै लिएर अहिले पश्चाताप गर्ने मान्छे हो। त्योभन्दा अगाडि विश्वविद्यालयमा यति धेरै राजनीतिक हस्तक्षेप देखिँदैन थियो। पदाधिकारी नियुक्ति गर्दा होस्, अहिले तपाईँले एउटा परीक्षा दिनुभयो भने नतिजा आउनु 2 वर्ष 3 वर्ष लाग्छ सर। निर्धारित समयमा नतिजा आउन्न, नतिजा आयो भने पनि जाँचै नदिएका विद्यार्थी पनि पास भएको मार्कसिट छ, जाँच दिएका विद्यार्थीको नतिजा बिग्रेको हराएको अवस्था छ। यति चरम लापरवाही किन हुन्छ भने के 62-63को आन्दोलनपछि रेक्टर तेरो भागमा पर्यो, भिसी तेरो भाग मेरो भागमा पर्यो, अनि रजिस्ट्रार मेरो भागमा पर्यो, फलानो क्याम्पसको चिफ समेत भागबन्डा गर्न थालेपछि यस्तो स्थिति हुँदैन सर।
अब जनता जाग्नुपर्छ हेर्नुहोस्, किनभने हामीले यसको प्रत्यक्ष मार भोगिसकेका छौँ। आज तपाईँ हाम्रा छोरा बहिनीहरू, छोरा भाइहरू, छोराछोरीहरू +2 नपढ्दै विदेश जान थालिसके। नेपालको हुन त उनीहरूले पनि चेतिसके। आज टियुमा ताला लगाएर भैँसी चराउने ठाउँ बनाएको छ।
विद्यार्थी छैन,
त्रिभुवन युनिभर्सिटीमा विद्यार्थी नभएर अनि डिपार्टका प्रोफेसर तलब खाने कुरा परे जाओस्, त्यो त्रिभुवन युनिभर्सिटीमा हिजो सोसियोलोजीमा मान्छे थेक्न सकिँदैन थियो, पपुलेसनमा मान्छे थेक्न सकिँदैन थियो,
कतिपय डिपार्ट त बन्द भइसके, त्यो त्रिवी परिसरमा जाने भने टेक्ने ठाउँ हुन्थेन सर,
टेक्ने ठाउँ हुन्थेन। आज चाहिँ तपाईँ त्यहाँ भैँसीहरू चर्ने यस्तो मजाको तपाईँ गौचरण बनेको छ हेर्नुहोस्, भैँसी चरण बनेको छ। त्यसको यो सिर्जना गर्ने कारण त्यहाँ प्रोफेसर पनि मुख्य हो हेर्नुहोस्। त्यो प्रोफेसरले नियुक्ति भइसकेपछि आफूले पढाएको विद्यार्थी के बन्छ, भोलि यो विद्यार्थी कहाँ काम लाग्छ भन्ने उसलाई नै थाहा छैन।
उसलाई पनि थाहा छैन।
त्यो थाहा नभएर उसले अन्जानमा तलबको लागि पढाएको विद्यार्थी रुमुल्यो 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 अन्तमा आएर मास्टर पढिसकेपछि कोरियन भाषाको लाइनमा लागेर कोरियन भाषा पढ्नु भनेको योभन्दा यो देशको विडम्बना के हुनसक्छ?
दुर्भाग्य।
कुनै पनि देश बन्ने भनेको लेबरले बन्दैन। म अझ पनि भन्न चाहन्छु, तपाईँको दुबईमा, तपाईँको कतारमा ठुल्ठुला भवन बनेका छन्, पार्टिसिपेट त्यहाँ लेबर हुने हो, त्यो डिजाइन त लेबरले गर्ने होइन। देश त डिजाइनले चल्ने हो हेर्नुहोस्, एउटा रोड म्यापले देश चल्ने हो, लेबरले रोड म्याप बनाउँदैन हेर्नुहोस्। रोड म्याप भनेको प्राज्ञिक वर्गले बनाउने हो। यो देशको रोड म्याप यस्तो छ, यसरी फास्ट ट्र्याक खोल्ने अथवा यस्तो किसिमको भिजन दिने, त्यो त त्यहाँ एकाडेमिक युनिभर्सिटीमा छलफल हुने हो, संसदमा त्यसको छलफल हुँदैन। एउटा एकाडेमिक्सियनको मान्छेले, एउटा प्रोफेसरले चाहिँ यो प्रिन्सिपल आउँदा अथवा यो तपाईँको अब रिसर्च आउँदा यसरी फाइदा हुन्छ भन्ने कुरो संसदलाई अथवा सांसदलाई जानकारी गराइसकेपछि त्यसको छलफल सांसदमा हुने हो। तर हामी कहाँ त युनिभर्सिटीमा आज नेपालमा बलात्कारको सङ्ख्या किन बढ्यो कानुनमा त्यो छलफल छैन, चोरी मुद्दा किन बढ्यो त्यसको छलफल छैन। बिचमा तपाईँले आफैले कार्यक्रम चलाउनु भएको थियो, एक वर्षमा 37,000को सम्बन्ध विच्छेद भयो, त्यो किन भयो त्यसको बारेमा हामीसँग थाहा छैन। अहिले नेपालमा अब 63 64 लाग्यो 72सम्मको यो 10-12वटा संविधान आए, किन नेपालमा संविधान फेल भइरहेको छन् त्यो पनि थाहा छैन। जस्तो अहिले विभिन्न किसिमका तपाईँको यी विभिन्न कुराहरूमा हाम्रो युनिभर्सिटीमा छलफल डिस्कसन गर्ने खालको त्यो वातावरण सिर्जनै हुन सकेन र त्यहाँका प्रोफेसरहरूलाई त्यो किसिमको नलेजै भएन हेर्नुहोस्। नलेज नभइसकेपछि अहिले देशको यो युनिभर्सिटीको अवस्था हेर्ने भने यो देश जसरी लथालिङ्ग छ त्योभन्दा बेजोग रूपमा युनिभर्सिटी लथालिङ्ग छ। यो लथालिङ्ग हुनु भनेको हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा छोराछोरी सबै लथालिङ्ग हुनु हो। त्यसैले यो विषयमा अब गम्भीर भएर यदि नसोच्ने हो भने मलाई लाग्छ अबको 2, 3, 4, 5 वर्षपछि तपाईँले +2 भन्दा माथिका कुनै पनि युवालाई, किनभने देशको युनिभर्सिटीमा विश्वास नभइसकेपछि किन युवा बस्छ,
माथि +2 भन्दा माथि चाहिँ यहाँ पढाइ हुने छैन।
पढाइ हुने छैन। अब कानुनको पनि हालत त्यस्तै छ। कानुनमा तपाईँको
कानुनमा म आउँछु, त्योभन्दा अगाडि नि सर, जस्तो यो अवस्था छ, विश्वविद्यालय लथालिङ्ग छ, यहाँले बडो मर्मस्पर्शी कुरा गर्नुभएको छ। कुनै पनि रिसर्च हुन्छ, कुनै पनि अन्वेषण हुन्छ, इनोभेसन हुन्छ अथवा केही कुरा नयाँ विकास हुन्छ भने त्यो विश्वविद्यालयमा हुने हो, त्यो विज्ञहरूले गर्ने हो, बाहिर आउने हो।
विश्वविद्यालयमा हुन्छ, त्यसको निचोड बाहिर आउने हो, निचोड बाहिर छरिन्छ, अनर सम्पत्ति हो, जाने हो, जान्छ, त्यही नै
बाहिर आएपछि त्यो देशको ओनर, देशले ओनर लिन्छ र त्यो देशको सम्पत्ति बन्छ, त्यो चाहिँ विश्व बजारमा जान्छ। तर यो त अवरुद्ध छ हामी कहाँ त, होइन?
हो
हाम्रा विश्वविद्यालयमा न रिसर्च छ, हाम्रा विश्वविद्यालयमा न कुनै परीक्षण छ, न कुनै प्रयोगशाला छ। अरू केही पनि गर्न नसके पनि आयुर्वेद धन्वन्तरी त्यो त हाम्रो आफ्नो पौराणिक आफ्नो वैदिक कालदेखि चलेको थियो नि।
ओरिजिनल।
हाम्रा घरका आँगनमा पनि ओखती छन्, हाम्रो घरका बारीमा पनि ओखती छन्, हाम्रो भान्सामा पनि ओखती छ, वन जङ्गलमा पनि ओखती छ। त्यो हुँदाहुँदै पनि हामीले त्यो प्रयोग गर्न सकेनौँ। आयुर्वेद शिक्षालाई पनि हामीले अगाडि बढाउन सकेनौँ। त्यो सँगसँगै कुनै पनि शिक्षा पद्धति अगाडि बढाउन सकेनौँ। अब सर यस्तो स्थिति हुँदा यो नीति बनाउने, नियम बनाउने, यसको बारेमा घनीभूत छलफल गर्ने, यहाँ किन समस्या भयो, हाम्रा युवाले किन देश छोडे, किन शिक्षामा कमजोरी भयो, किन विश्वविद्यालयको पदाधिकारीले काम गर्न सकेन, संसदमा होला नि यो छलफल हुने। त्यहाँ त चोर, त भ्रष्टाचार, तैँले यति खाइस्, मैले खान पाएन, मैले यहाँनिर राजदूत पाउनु पर्यो, मैले यहाँनिर जीएम नियुक्ति गर्न पाउनु पर्यो, मलाई यो भागबन्डा हुनु पर्यो, छलफल त त्यो छ नि त सर। यो सुध्रिने होला कि त्यो सुध्रिने होला सर? पहिला
नेपालको संसद त डाँकाहरूको सङ्गठन हो हेर्नुहोस्। त्यो संसदमा डकैती कसरी गर्न सकिन्छ, अब देशमा डकैती गर्ने ठाउँ कहाँ छ, त्योभन्दा बाँकी केही छलफल हुँदैन। तपाईँको कुनै पनि देशमा तपाईँ जान्न जहाँसुकै जापानमा एउटा रेल मन्त्री छ भने 2 सेकेन्ड 3-5 मिनट रेल डिले भयो भने त्यो 5 मिनट रेल डिले भएको कारणले उसले राजीनामा गर्छ जापानमा। तपाईँ बिचमा क्यानाडामा एकजना स्वास्थ्य मन्त्रीले चाहिँ एकजना मान्छे बिमारी मर्दाखेरि चाहिँ यो मैले उपचार गर्न सकिनँ राजीनामा गर्यो। हामी कहाँ तैँले ठगी गरेको छ, तँसँग तैँले ठगी गरेको रकम दिनुपर्छ भनेर यत्रो विदण्ड आरोप लगाउँदा हेर्नुहोस् त सान सम्मान। यो देश त संसद त तपाईँको डाँकाहरूको विशुद्ध डाँकाहरूको सञ्जाल हो त्यो।
यो देशै त्यस्तै भइसक्यो क्या सर,
त्यो त्यस्तो भइसक्यो। अब चाहिँ यदि तपाईँको अरू जेसुकै भए पनि यदि युनिभर्सिटी तपाईँको जोगाउन सक्नु भएन र युनिभर्सिटी जोगिएन भने तपाईँले कुरा उठाउनुभयो आज 51,000 रुपियाँ नगद दिएर मानार्थ विद्यावारिधिको सर्टिफिकेट लिएर आयो।
सर्टिफिकेट लिइरहेछ, त्यो अनपढले पनि मानार्थ विद्या लिइरहेछ।
म तपाईँलाई अर्को रिक्वेस्ट गरौँ, नेपालका युनिभर्सिटीमा अहिले पनि कुनै क्वालिटी छ भन्ने कुरा त म विश्वासै गर्दैन। हेर्नुहोस् त्यो क्वालिटी त्यहाँ त स्क्यारसिटी, जस्तो तपाईँलाई 5 रुपियाँ चाहिन्छ भने तपाईँलाई 3 रुपियाँ दियो भने 2 रुपियाँको तपाईँलाई अझ पनि अभाव हुन्छ। शिक्षा त्यही नै छ। हेर्नु तपाईँ 100 जना पढायो भने मान्छे एकैचोटि भरेर अगाडि जान्छन्, त्यहाँ 10 जना पढाइदियो 90 जनाको नपढाउने वातावरण सिर्जना गऱ्यो भने कोटा सिस्टम लगाइदिने बित्तिकै तपाईँ 4, 5, 6, 7, 8 वर्षमा तपाईँको 100 जना पूर्ति हुँदैन।
जति पढ्न मन लाग्छ पढ्न पाउनु पर्यो नि त,
पढ्न पाएको भए त यिनीहरूको क्वालिटी थाहा हुन्छ, चेकिङ हुन्छ। जस्तो तपाईँको विश्व बजारमा 100 जना तपाईँले प्रोडक्सन गर्नुभयो, 100 जना विश्व बजारमा गएपछि त्यो मान्छे काम लाग्यो भने युनिभर्सिटीले काम मान्छे राम्रो उत्पादन गर्यो भन्ने अनुमान लगाउन सकिन्छ। 100 जना चाहिएको ठाउँमा तपाईँ 10 जना मात्रै प्रोडक्सन गर्नुहुन्छ भने अनि त्यो 10 जना त जति नजान्ने भए पनि त आखिर त काम लाग्यो त्यहाँ। हेर्नुहोस् नेपालको शिक्षा भनेको, नेपालको शिक्षा प्रणाली भनेको मान्छेलाई स्क्यारसिटी छ, ठुल्ठुलो जस्तो डक्टरमा, इन्जिनियरमा, पाइलटमा, अब यो लमा यहाँ चाहिँ के गरिन्छ भने तपाईँको विशुद्ध रूपमा 100 जनाले पढ्न चाहेका छन् भने त्यहाँ 10 जना मात्रै पढाइन्छ, 90 जना भ्याकुम राखिन्छ। ती 10 जना बाहिर बजारमा आइसके तिनीहरूले काम किन पाउँछन् भने त्यहाँ 100 जना चाहिएको ठाउँमा 10 जना मात्रै प्रोडक्सन गर्ने के हुन्छ स्थिति? तिनीहरूले क्वालिटी दिएर ती मान्छे काम पाएका होइनन्, तिनीहरूले स्क्यारसिटी बढाएर त्यहाँ सङ्ख्या नै कम पैदा गरिदियो। त्यसरी नेपालको शिक्षा क्षेत्रमा अहिलेका प्रोफेसरहरूले नेपाली देशलाई, नेपाल जनतालाई, नेपाल देशलाई ढाँटिरहेका छन्। हामी क्वालिटी छौँ, हाम्रो क्वालिटी छ भनेर वास्तवमा कम मेन पावर। जस्तो तपाईँ अहिले डक्टरमा हेर्नुहोस् त यो हब बनाउँदा के बिग्रिन्छ? आज क्यानाडा शिक्षाको हब छ, अब बेलायत
होइन? जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा छोराछोरीहरू लाखौँ रुपियाँ लिएर बाहिर पढ्न गइरहेछन् नि, त्यसै गरी त्यस्ता यहाँले भनेको जस्तो एजुकेसन हब बनाइदिने हो भने बाहिरका मान्छे त पैसा खर्च गरेर यहाँ पढ्न आउँथे नि त, त्यो किन गर्न सकेनौँ हामीले?
गइरहेका छन्। अहिले तपाईँले 51,000 कुरा गर्नु, आज हामी कहाँ पिएचडी गर्नु पऱ्यो भने ल क्याम्पसले 10 जना मात्र सिलेक्सन गर्छ। हेर्नुहोस् 10 जना मात्र सिलेक्सन गर्छ।
यस्तो चाहिँ हातखुट्टा बाँधेर दौड प्रतियोगितामा जान
होइन, यो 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 भनेको कुख्यात अपराधीले यो देशको शिक्षा प्रणाली, कुख्यात अपराधी हो यिनीहरू, शिक्षा प्रणाली कन्ट्रोल गरेको हेर्नुहोस्। किनभने त्यहाँ 20-50 जना प्रोडक्सन हुने बित्तिकै ती अपराधीहरूको सबै वंश तहस नहस हुन्छ। तिनले आफूलाई बौद्धिकता देखाउनको लागि कति मान्छे कम उत्पादन गर्न सकिन्छ। जस्तो तपाईँ 5 जना उत्पादन गऱ्यो भने त यहाँ 100 जना चाहिएको छ, तपाईँले 5 जना उत्पादन गर्नुभयो भने त तपाईँको भ्यालु बढिरहने भयो नि। तपाईँले एकैचोटि 100 जना बनाउनु भयो भने त तपाईँको अनि त्यहाँ तपाईँको एजुकेसन क्वालिटी चेक हुन्छ। तपाईँ क्वालिटीमा बस्नुभयो भने तपाईँ अगाडि बढ्नुभयो, क्वालिटीमा बस्नुभयो भने अगाडि बढ्नु भएन। त्यसै मेडिकल छ, हामी कहाँ त 1 अरब 40 करोड 50 करोड जनसङ्ख्या भएको भारत छ, तपाईँ 10वटा मेडिकल कलेज खोल्नु त वरिपरि त्यहाँ भारतीयहरू पढ्ने भारतीय यस्तो घुइँचो हुन्छ, हामीलाई त पैसा कमाउन कहाँ फाल्ने पैसा भन्ने हुन्छ क्या हामीलाई। अब अहिले गोविन्द केसी जस्ता के ती कुख्यात, म तिनलाई त कुख्यात अपराधी नै भन्छु म, तिनलाई तिनको कुनै पाप छैन। हेर्नुहोस् ती शराब लागेका मान्छे हुन्, तिनले मेडिकल कलेज अब खोल्न लाग्यो बन्द गराउँछन्। हेर्नुहोस् त्यो के अर्थ छ त्यसो? अब आज नेपालीहरू जापानमा पढ्न जान्छन्, अस्ट्रेलियामा पढ्न जान्छन्, क्यानाडामा पढ्न जान्छन्, ती पढ्न गएका राम्रा युनिभर्सिटीमा पढ्न गएका होइनन्, यस्तै यस्तै किनाराका युनिभर्सिटीमा अब त्यो दिन बिताउन गएका जस्ता नेपाली देखिन्छन् सर्टिफिकेटका लागि।
सर्टिफिकेटका लागि।
हामीले चाहिँ तपाईँको अहिले चाइनामा पिएचडी गर्नेहरूको घुइँचो छ, चाइनाले फ्री पिएचडी दिइरहेको छ। हेर्नुहोस् मान्छे हामी कहाँ पिएचडी रोकिरहेको छ यहाँ भने तपाईँको यो भनेको के हो भने यो देशको जो मेकानिजम बसेका छ, जो कुख्यात अपराधीहरू हुन्, यी देशको माया मोह नभएका र शिक्षा प्रणाली ध्वस्त गर्ने खालका 10 जना पिएचडी गराएर तपाईँ यो देशलाई कहिले तपाईँ सम्पन्न बनाउनुहुन्छ? पढ्ने मान्छे 500 जना चाहिँ आइरहेका छन्, उनले 10 जना मात्रै पढाउन खोजिरहेका छन् भने तपाईँको श्रम हुँदा, श्रम स्रोत साधन सबै हुँदा पैसा खर्च, जस्तो 51,000 तिर्ने मान्छेले 2 लाख तिर्न सक्छ नि त त्यहाँ रेगुलर पढ्न चाह्यो भने।
अब नि सर, अब जस्तो 51,000मा अझै म आउँछु, मैले यहाँनिर अझै कहाँनिर क्लियर हुन चाहेँ भने जस्तो हामीले भन्छौँ नि युवा भनेको भविष्यको कर्णधार हो, युवाले देश बनाउँछ, भविष्यको कर्णधार युवाले राम्रो शिक्षा दिए उसले राम्रै बनाउँछ, नराम्रो शिक्षा दिए देश भद्रगोल हुन्छ, यो सत्य कुरा हो। आज भविष्यका कर्णधार भनिएकाहरू भटाभट विदेश जाँदैछन्।
त्यो पनि लेबरमा
सरकारी जागिर भएर सुरक्षित तरिकाले, अधिकृत भने त सुरक्षितै हो नि, जागिर पेसाले त सुरक्षित हो नि, तर उसको इन्कम कति छ थाहा छैन, नेपालमा तलब पनि कम भएको हुनुपर्छ।
हो सुरक्षित छ।
जागिर छोडेर स्थायी कर्मचारी, इन्जिनियर, ओभरसियर, डक्टरहरू भटाभट देश छोड्दैछन्। बेरोजगारले त छोडेकै छ, मसल भएकाहरू खाडी राष्ट्रमा पुगेका छन्, मस्तिष्क मसल दुवै चलाउनेहरू युरोप अमेरिका पुगेका छन्।
न हामीसँग मसल छ न मस्तिष्क छ, छन् त केवल बुढाबुढी र बच्चा बच्ची छन् र पार्टीका झोला बोक्ने झोले दास कार्यकर्ताहरू छन्। यसले देशको भविष्य अब कतिन्जेल अगाडि जान्छ त सर? यो देश कति जेल यस्तो अवस्थाले थेक्छ भन्नुहोस् त सर? शिक्षा प्रणाली हामीले सुधार्न सकेनौँ, विश्वविद्यालय यहाँ हामीले उत्कृष्ट बनाउन सकेनौँ, मजासँग प्रतिस्पर्धा गराएर यहाँले भनेको जस्तो 10 जना होइन 100 जनालाई पिएचडी गराउन सकेनौँ हामीले। एमबिबिएसमा कोटा भनेको छ, इन्जिनियरमा कोटा भनेको छ, पढेर आएको 11-12 को सर्टिफिकेट भएको मान्छेले ब्याचलरमा न इन्जिनियर पढ्न पाउँछ न डक्टर पढ्न पाउँछ। भोलि जागिर खाँदा नाम निकाल्न सक्ला नसक्ला त्यहाँ एउटा कुरा होला, तर पढ्नै पाएको छैन उसले, आफ्नो क्षमता प्रदर्शन गर्नै पाएको छैन, घाँटी न्याकेको छ। अब देश कसरी सुरक्षित रहन्छ सर? रहन्छ यो देश?
यो निकै ठुलो अपराध हो। हेर्नुहोस्, यसको बारेमा सुरुमै बोल्नु पर्थ्यो हामीले, किन 5, 7, 10 वर्ष पहिले बोल्नु पर्थ्यो। यो नेपालको प्राज्ञिक वर्ग, जसले आफूलाई प्राज्ञिक वर्ग भन्छ, म तिनीहरूलाई कुख्यात अपराधी भन्छु, म प्राज्ञिक भन्दैन तिनीलाई। ती कुख्यात अपराधी हुन्, देशको तहस नहस गर्ने एक नम्बरमा ती कुख्यात अपराधी पर्छन्। हेर्नुहोस्, किनभने तिनीहरूले प्रत्येक ठाउँमा कोटा लगाएका छन्। तपाईँ लमा किन कोटा चाहियो तपाईँलाई भन्नुहोस् त? तपाईँले उसले गर्नुभयो, भोलि तपाईँको र मेरो बजारमा कम्पिटिसन हुन्छ, मैले सकेँ मैले खाने, तपाईँले सके तपाईँले खाने हो, नसके अर्कोबाट जाउँला हामी।
नसक्नेले त्यही अनुसारको खोज्ला नि त, जाउँला।
पढ्ने तपाईँलाई रोक्नु भने अपराध हो नि त यो। यिनले त पढ्न रोकिरहेका छन्, यो त अपराध गरेका छैनन्। तपाईँले भोलि मैले कम्पिटिसन गर्दा मैले राम्रो गरेँ मैले राम्रो गर्ला, तपाईँले राम्रो गरेँ तपाईँले राम्रो गर्नु होला। तर तपाईँले जीवनमा पढ्नै नपाउनु भनेको त्योभन्दा ठुलो अपराध के हुन्छ? यो अपराध नेपालका प्राज्ञिक वर्ग जो बनाउँदछन् अहिलेका, यी कुख्यात अपराधी हुन्। यिनलाई गोली हान्दा पनि पाप लाग्दैन त्यति।
अर्को अपराध हेर्नुहोस् है सर, तपाईँले यहाँ 11-12 को परीक्षा भइसकेपछि अथवा स्नातक तहको परीक्षा भइसकेपछि निर्धारित समयमा नतिजा निकालिदिन सक्नुहुन्न है। 11-12 पास गरेको विद्यार्थीले बिए ब्याचलर स्नातक पढ्नुपर्छ, निर्धारित समयमा नतिजा आउन्न, आयो भने पनि भर्ना खुल्दैन। अनि पारीको युनिभर्सिटी, पारीको विश्वविद्यालयले यहाँभन्दा कम पैसामा पढाइरहेछ, समयमा भर्ना खोलिरहेछ, समयमा नतिजा दिइरहेछ। हाम्रा कैयौँ दाजुभाइ त भारत पारी सीमा पारी गएर पैसा खर्च गरेर पढिरहेछन् कि। अनि मैले केसम्म थाहा पाएँ भने यहाँका विश्वविद्यालयका पदाधिकारीहरू 5 तारे होटलमा पारीका विश्वविद्यालयका पदाधिकारीसँग बसेर नतिजा रोकेर समयमा भर्ना नखोलेर कमिसन खाएर हाम्रा विद्यार्थी पारी पठाइरहेछन्। ल हेर्नुहोस् त, यसरी देश चल्छ?
यो त अहिले पनि होइन, अहिले पनि तपाईँको जस्तो बेलायतमा अरू ठाउँमा केही नेपालीहरू विदेशसँग मिलेर युनिभर्सिटी चलाइरहेका छन् र नेपालका धेरै विद्यार्थीहरूलाई तपाईँ कन्सल्टेन्सीलाई चाहिँ तैँले यति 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 विद्यार्थी दिएपछि कमिसन भन्नुको अर्थ यहाँको भन्दा राम्रो न बस्ने वातावरण छ, न राम्रो युनिभर्सिटीमा तिनले इन्टर गर्न पाउँछन्।
यो म प्रमाणसहित भनिदिन सक्छु। कमिसन खुवाएर
तिनले भनेको त भर्खर चलिराखेको एउटा कोठामा बसेको युनिभर्सिटीमा नेपाली दाजुभाइहरूले धेरैले अधिकांश 80%ले त्यही गर्ने हो। अब यसमा चाहिँ तपाईँको सबभन्दा पहिला राष्ट्रको राष्ट्र नेतृत्व गर्ने मान्छे संवेदनशील बन्नुपर्ने थियो, त्यो मान्छे झन् कुख्यात भइदियो हेर्नुहोस्, उसको होइन त्यसको कुख्यात थियो।
देशद्रोही होइन नि यिनीहरू,
अब चाहिँ अहिलेका जति पनि प्राज्ञिक वर्ग छन्, यी प्राज्ञिक वर्गले आफू सेटल भए, आफ्ना छोराछोरी सेटल गर्यो, त्यो एउटा पार्ट होला। तर हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई तिनीहरूले यसरी नपुंसक र न अपङ्ग बनाएका छन्, जहाँ हामीले अब मलाई लाग्छ यो शिक्षाको अवस्था यस्तै दयनीय रहने हो भने इन्जिनियरमा कोटा, डक्टरमा कोटा, पाइलटमा कोटा, लमा कोटा, सबै ठाउँमा कोटा लगाउनुको अर्थ के हो भने तपाईँ सीमितभन्दा कमभन्दा कम विद्यार्थी पास गराउने र बाँकीलाई चाहिँ मलेसिया, कतार, दुबईको लेबर बनाउने, बाहिर लखेट्ने।
देशबाट बाहिर लखेट्ने
अब त्यो विभिन्न कारणले गर्दा बाहिर लखेट्ने। एउटा शिक्षित मान्छेले जति गल्ती गर्छ, अशिक्षित त्योभन्दा 10 गुणा बढी गल्ती गर्छ हेर्नुहोस्। त्यसले गर्दा यो सबै विषयवस्तुमा मैले लेखेको अहिलेको सबभन्दा नराम्रो म सबैभन्दा पहिला यो देशका प्राज्ञिक वर्गलाई नै दोषी भन्छु, किनभने उनीसँग नलेज छ।
दोषी को?
त्यो नलेजले संसदलाई पनि डाइभर्ट गर्नु पर्थ्यो, त्यो नलेजले संसदलाई ड्राइभ गर्नुपर्थ्यो, तान्नुपर्ने थियो। ती त अर्काको गुलाम भए, प्राज्ञिक वर्गले गुलाम हुने होइन नि। प्राज्ञिक वर्गले प्राज्ञिक विषयकै गुलाम हुने हो, शिक्षाको गुलाम हुने हो, ती व्यक्तिको गुलाम हुने होइन। हाम्रा प्राज्ञिक वर्ग सबै गुलाम भए, गुलाम भएर गुलामीका नाममा यिनले नेपाली जनताका छोराछोरीहरूलाई चाहिँ एकदम अपाङ्ग, यो अहिले कहिल्यै काम नलाग्ने खालका लेबरभन्दा माथि बनाउन सकेन। त्यसले यो देशको दुर्भाग्य दुर्दशा हो। यो चाहिँ यदि सही समयमा समाधान हुन सकेन भने मलाई लाग्छ अब शिक्षा सिद्धियो भने त सबै कोल्याप्स भयो नि।
देश कोल्याप्स हुने सम्भावना देखिन्छ। अब यो त समग्र शिक्षाको कुरा गऱ्यौँ हामीले। अब कानुनको कुरा गर्छु। तपाईँ कानुनविद पनि हो, तपाईँ बहस पैरवी पनि गर्नुहुन्छ, तपाईँ पढाउनु पनि हुन्छ। कानुनमा चाहिँ कतिको जटिलता छ? कानुन विषयमा चाहिँ निजी क्षेत्रबाट पनि पढाइ भइराखेका छन्, सरकारी क्षेत्रबाट पनि ल क्याम्पसमा पढाइ भइराखेका छ। विद्यार्थीको भिडभाड अरूमा भन्दा कानुन संकायमा बढी देखिन्छ। खुला विश्वविद्यालयमा पनि कानुन पढ्नेहरू थिए, उनीहरूलाई पनि हातगोडा बाँधेर रुवाबासी गराइयो, त्यो पनि देखिएकै छ। कानुनमा चाहिँ के छ सर अवस्था, कानुनकैमा केन्द्रित भएर कुरा गर्दा?
होइन, कानुन भनेको म कुनै पनि विषयमा कानुनलाई फाउन्डेसन मान्छु। जस्तो तपाईँले चुरो टिभी खोल्नुभयो, यो खोल्नुभन्दा पहिला तपाईँले कानुन चाहिन्छ तपाईँलाई। हेर्नुहोस्, यदि कानुन जस्तो तपाईँले गाँजालाई गाँजा त्यहाँ तपाईँको प्राकृतिक रूपमा उम्रेको छ, तर त्यसलाई तपाईँले वैधानिक रूपमा अथवा त्यसलाई प्रयोगमा ल्याउन त कानुन चाहियो नि त। त्यसैले कानुन भनेको तपाईँको भात खाँदा पनि तपाईँलाई कानुन चाहिन्छ। तपाईँ कानुनले यो चिज खा भनेपछि तपाईँले खाने हो। गाँजालाई त कानुनले नखा भन्छ, तपाईँले गाँजा खान पाउनु भएन, त्यहाँ भए पनि कानुनले तपाईँले खान पाउनु, किन कानुनले गर्दा खान पाउनु भएन। त्यसैले कानुन भनेको तपाईँको आहारा अगाडिको एउटा यस्तो शक्ति हो जो जसको अनुमति बिना तपाईँ सास फेर्न पनि पाउनुहुन्न। हेर्नुहोस्, त्यो बेसिक निड हो कानुन भनेको, तपाईँको अक्सिजन जस्तै बेसिक निड हो कानुन भनेको। तर त्यो निड भएको कारणले गर्दा होला आज धेरै विद्यार्थीहरू कानुनतिर आकर्षित भएका देखिन्छन्। यद्यपि मैले के देखेको छु भने अहिले जसरी अरू युनिभर्सिटीमा पढेका विद्यार्थीहरू आज मलेसिया, कतार, दुबईका लेबर बने र अहिलेका कानुनका प्रोफेसरहरूले, कानुनको युनिभर्सिटी सञ्चालकहरूले अब आउने विद्यार्थीहरूलाई चाहिँ यो कानुन क्याम्पसबाट प्रोडक्सन भएका विद्यार्थीलाई चाहिँ बेरोजगार उत्पादन गर्ने अखडा बनाउँदैछन्। हेर्नुहोस्, यो यसरी जस्तो तपाईँ एकपटक शिक्षामा पढ्ने विद्यार्थीको घुँचो रोक्न सकिँदैन थियो, भूगोल पढ्ने विद्यार्थीको घुँचो रोक्न सकिँदैन थियो, अङ्ग्रेजी पढ्नेको तपाईँको त्यस्तै थियो, साइन्स पढ्नेको सोसियोलोजी। अहिले हेर्नुहोस् त कहीँ तपाईँ कहीँ विद्यार्थी नै पाउनुहुन्न तपाईँ। हेर्नुहोस्, अबको 2 वर्षमा यदि तपाईँको हाम्रो शिक्षा भनेको समयअनुसार परिवर्तन हुन सकेन, त्यो शिक्षालाई त्यहाँका प्राज्ञिक वर्गले अब यो चिजको आवश्यकता छ, तपाईँलाई जाडोमा ज्याकेटको आवश्यकता थियो होला, आज गर्मीमा ज्याकेटको आवश्यकता छैन नि। शिक्षा पनि त्यही हो। हेर्नुहोस्, शिक्षा भनेको समयको आवश्यकता हो। तपाईँलाई जाडोमा ज्याकेट चाहिने ठाउँमा अब सर्ट मात्रै दियो भने त्यसले के तपाईँलाई पूर्ति गर्ला र? त्यही किसिमले हाम्रा प्रोफेसरहरू, हाम्रा प्राज्ञिक वर्गहरू यसरी समयअनुसार सचेत हुन सकेन भने अब केही समयपछि नेपालको युनिभर्सिटीबाट केवल बेरोजगार बाहेक अरू केही हुनेवाला छैनन्। हामी कहाँ, मैले त सुरुमा पनि भन्दै गरेको छु, हामी कहाँ जति पनि प्राज्ञिक वर्ग छन् हामीलाई चाहिने चिज के हो भन्ने ती प्राज्ञिक वर्ग पनि एकदम अनभिज्ञ छन्। म तपाईँलाई एउटा दुईवटा इक्जाम्पल दिउँ। हामी कहाँ सिमरा अन्तर्राष्ट्रिय विमानस्थल छ, हामीले रुट निकाल्न सकिरहेका छैनौँ। एउटा गतिलो लयर भएको भए भारतसँग युद्ध गर्नुपर्छ कि आइसिजेमा मुद्दा हाल्नुपर्छ, त्यहाँ रुट निकाल्न सक्थ्यो। तपाईँको पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, एउटा जहाज हामीले ल्यान्डिङ गर्न सकिरहेका छैनौँ, रुट पाउन सकिरहेका छैनौँ। तपाईँको कालापानी नेपालको र भारतको बिचमा विवाद छ अहिले भने कुन कानुन लगाएर तपाईँको त्यो कालापानी हामीले प्राप्त गर्ने हामीसँग एउटा विज्ञ छैन। तपाईँको नदी नालाहरू सरर बगिरहेको छ, इन्डियामा गइरहेको छ, त्यसको क्षतिपूर्ति कसरी लिने हामीले? एउटा कानुनविद बोल्दैन। आज मलेसिया, कतार, दुबईमा हजारौँ हजार नेपाली मरिरहेका छन्, गइरहेका छन्। हामी त आइएलओको सन्धिको पक्ष पनि हो। तपाईँ एउटा विदेशी भारतीय यहाँ मर्दाखेरि उसले पुरै पैसा लैजान्छ हेर्नुहोस्। एउटा विदेशी कम्पनी यहाँ तपाईँ टाट पाल्दा उसले सारा नेपालको आधा पैसा लैजान्छ हेर्नुहोस्। हामी कहाँ त्यति मान्छे मरेका छन्, के खै त कानुन बोलेको हो।
अनि राष्ट्रवादका कुरा त गर्छौँ त हामी।
मैले भनेको नेपालको प्राज्ञिक वर्ग यो विषयमा जुन जसरी अरू विषय बर्बाद बनायो, सोसियोलोजी बर्बाद बनायो, सामाजिक बर्बाद बनायो, यो विषय पनि नेपालको प्राज्ञिक कानुनको प्राज्ञिक वर्गले बर्बाद बनाउँदैछ हेर्नु। अबको 2-3 वर्षमा तपाईँको नेपाललाई चाहिने विषय के हो त्यो अब हो, अरू विषय चाहिएला, तर तपाईँलाई मैले भने नि तपाईँको गर्मीको बेला तपाईँलाई जगेट दियो भने त्यसको आवश्यकता छ? तपाईँलाई अब सामान्य कपडा जाडोको बेलामा तपाईँलाई सर्ट दिएर के आवश्यक छ? त्यहाँ जगेट चाहिन्छ तपाईँलाई। हामीलाई अहिले चाहिने भनेको यो विषय, हामीलाई के विषय चाहिन्छ भन्ने हाम्रो कार्यक्षेत्र कहाँ, तपाईँको नेपालको आकाशमा कुनै दुईवटा जहाज क्ल्याप्स भयो भने कुन कानुन लगाएर तपाईँको त्यसको सोल्युसन दिने चाहिएला नि, त्यो मान्छे चाहिँदैन। त्यसैले यो विषयमा नेपालको युनिभर्सिटीहरू, नेपालको प्राज्ञिक वर्गहरू उदासीन छ। उनीहरूले चाहिँ एउटै विषयमा विद्यार्थी प्रोडक्सन गरिरहेको छ। हामीलाई चाहिने विभिन्न
उनीहरू पैसा कमाउने धन्दामा लागे होइन, त्यसरी बुझ्नु।
पैसा कमाउनलाई त अब नेपाल सरकारले नै कमाऊ भनेको छ, किनभने ल क्याम्पसमा त्यत्रो ठाउँ छ। मैले त सुरुमा पनि लेखेको थिएँ, एलएलएममा कोटा लगाएर छ नेपाल ल क्याम्पसले। किन कोटा, के कोटा किन लगाउने कोटा भने क्या, नेपाल ल क्याम्पसमा एउटा पढाउने गतिलो टिचर छैन हेर्नुहोस्।
यो निजी कलेज खोलेकाहरूले पनि त्यहाँनिर खेल्या हुन्छ भूमिका। त्यो कलेज
त्यसको बारेमा म अहिले अब म बोलिनँ, किनभने तपाईँको अब होइन यस्तो छ, यो एउटा पढाउने टिचर निजी प्राइभेट, मैले निजी कलेज खोलेको भए एउटा बाटो हुन्थ्यो।
तपाईँ आफै पनि त निजीमा पढाइरहनु भएको छ नि।
मैले त सेवा दिने, सर्भिस दिने हेर्नुहोस्, तपाईँले सर्भिस जहाँ पनि दिन पाउनुहुन्छ, प्राइभेटमा पनि दिनु पाउनुहुन्छ, सरकारीमा पनि दिनु पाउनुहुन्छ। तपाईँले आफूले जाने कुरा सेयर गर्नलाई जहाँ जाँदा पनि तपाईँलाई रोकटोक छैन। त्यसबाट तपाईँले आफूले सेयर गरे बापत रोयल्टी लिने हो, प्राप्त तलब लिने हो, त्यो तपाईँको त्यसमा सरोकार भएन। अब यसको लागि त नेपाल ल क्याम्पसमा साधन छ, स्रोत छ, नेपाल सरकारको पैसा लागेको छ, प्राज्ञिक वर्ग थुप्रै थुपारेका छन्। त्यहाँ 10वटा सेक्सन खोल्दा पनि त विद्यार्थीहरूलाई ठाउँ छ त त्यहाँ। अब तिनीहरू आफै उदासीन छन्, तिनीहरूले नै अब देश लथालिङ्ग भताभिङ्ग बनाइराखेका छन्। त्यसले गर्दा अबको मलाई लाग्छ यदि प्राज्ञिक वर्गले नेपाल कानुन क्याम्पसहरूले चाहिँ यो कार्यक्षेत्र अथवा दायरा यसको बढाउन सकेन भने अबको 2-3 वर्ष 4 वर्षमा चाहिँ डरलाग्दो रूपमा यो कानुनको विद्यार्थीहरूको बेरोजगारी बढ्नेछ हेर्नुहोस्। किनभने एउटै विषयमा आज सम्बन्ध विच्छेदमा मात्र मान्छे मुद्दा हेर्छ, आज तपाईँ चोरीमा मात्र मुद्दा हेर्ने खालको भएको छ, आज तपाईँ डाँका मात्र मुद्दा हेर्छ। तपाईँको माथिल्लो लेभलमा जस्तो दुईवटा जहाज क्र्यास भयो भने कुन कानुन लाग्छ भने त्यहाँ हेर्ने हामीसँग मान्छे छैन, कालापानीको विवाद हेर्न मान्छे छैन, हाम्रो हिमालहरू पुरै पग्लिएको छ, अब यो चाहिँ कार्बन उत्सर्जनले गर्दा होला, त्यसको क्षतिपूर्ति कहाँबाट लिने, त्यो सबै काम लयरको होइन। तपाईँलाई म एउटा घटना बताउँ। कतारमा केही दिन अगाडि, तपाईँ केही महिना अगाडि भारतीय 9 जना 9 सैनिकहरूलाई मार्ने गरी फाँसी दिने गरी कतारले घोषणा गर्यो। त्यहाँका लयरहरू गएर त त्यहाँ डिफेन्स गरे त त्यो। हामी कहाँ त खै त्यो लेभलको मान्छे, हाम्रा त कति मान्छे मरेका छन्, मरिरहेका छन्। हेर्नुहोस्, मैले भनेको अबको युनिभर्सिटी, कानुनको युनिभर्सिटीले चाहिँ हामीलाई चाहिने कुरा के हो त्यो विषयमा यदि कार्यक्षेत्र बनाएर विद्यार्थी त्यहाँ डाइभर्ट गर्न सकिएन भने अहिले तपाईँको टेक्नोलोजीको युग छ। हेर्नुहोस् कसरी क्राइम भइरहेको छ टेक्नोलोजीमा। अब तपाईँ हामीलाई धेरै कुरो जानकारी छैन होला, त्यो टेक्नोलोजीलाई क्राइमलाई रोक्ने ल कुन हो, छैन हामीसँग। हेर्नुहोस्, त्यसैले अब यो विषयमा, अब जुन पुरातन विषयमा मात्रै पढ्ने पढाउने गर्दै गयो भने बेरोजगारी अब थेक्न सकिँदैन, केही समयपछि असाध्यै बेरोजगारी बढ्दै जान्छ। यदि नयाँ कार्यक्षेत्रहरू, नयाँ विषयहरू, नयाँ सब्जेक्टहरू, नयाँ स्कोपहरू खोज्यो, हामीलाई चाहिने चिज के हो त्यो विषयमा सिलेबस बनाएर विद्यार्थी त्यता डाइभर्ट गर्ने हो भने विद्यार्थीहरू बेरोजगार पनि नहुने, देशले पनि आवश्यकता परेको मान्छे प्राप्त गर्ने, अगाडिको बाटोमा पनि जान सक्ने यी विभिन्न सम्भावना भएको हुँदा अहिलेकै अवस्थामा रह्यो भने नेपाल कानुन क्याम्पसहरू चाहिँ बेरोजगारी उत्पादन गर्ने अखडा बाहेक अरू केही भन्ने छैन।
नयाँ सम्भावनाहरू।
हेर्नुहोस्,
अब यो दुर्दशाका माझ नेपालका विश्वविद्यालयहरूको शिक्षालयहरूको हामीले चर्चा गरिरहँदा बेहाल अवस्थामा छ, हातखुट्टा बाँधेर दौड्न पठाएको छ, कोटा निर्धारण गरेको छ, पढ्ने इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि त्यो 3 घन्टाको अथवा 1 घन्टाको 1.5 घन्टाको इन्ट्रान्सको समयमा विद्यार्थीले के कति लेख्छ त्यसैको आधारमा तैँले पढ्न पाउँछस् र तैँले पढ्न पाउँदैनस् भन्ने कुरा चाहिँ यहाँ लेखाजोखा हुन्छ। त्यो विद्यार्थीले स्वतन्त्रपूर्वक पढ्न दिने हो भने इन्ट्रान्समा पास नभएको विद्यार्थीले पनि भोलि एमबिबिएस पास गर्न सक्छ, इन्जिनियर पास गर्न सक्छ। त्यो किन राख्ने प्रावधान? पढ्न पाउनेले पढोस् न, फेरि कम्पिटिसन गर्ला, भोलि जागिरका लागि गर्ला, के गर्ला, त्यहाँनिर एउटा कुरा होला। पढ्न पाउनेले पढ्न पाउनुपर्छ, हाम्रो कुरा त्यो हो। यति हुँदाहुँदै पनि नेपालका शिक्षालयहरूको ध्वस्त प्रणाली हामीले कुरा गऱ्यौँ। विद्यावारिधि गर्नका लागि पनि कोटा छ, स्नातकोत्तर गर्न पनि कोटा छ, स्नातक गर्न पनि कोटा छ, प्लस टूमा साइन्स पढ्ने कि प्लस टूमा कमर्स पढ्ने भन्दा पनि कोटा छ। कतिपय पढ्न यहाँ तपाईँको ब्रिज कोर्स पढाउने नाउँमा करोडौँ अरबौँ ठगी धन्दा यहाँ चलाइराखेका छन्, तिनको नाम निस्किने होइन।
ठगी छ।
त्यो कसले मोनिटरिङ गर्ने? कमाउने र ठग्ने भन्दा अर्को केही पनि छैन नेपालमा। अब मैले यहाँनिर जोडेँ, यही बिचमा भारतको एउटा चाहिँ तपाईँको अवैधानिक विश्वविद्यालय जो वैधानिक पनि छैन, 51,000 मानार्थ विद्यावारिधि बाँडेको छ नेपालका खुलेआम, सरकारलाई थाहा पनि छैन, ऊ आफू अवैध छ। पर्यटन बोर्डको हलमा आएर उसले चाहिँ पूर्व राष्ट्रपति परमानन्द झालाई चिफ गेस्ट बनाएर कार्यक्रम गरेको छ, मान्छेहरूले पैसा बुझाएको छ, त्यो दर्ता पनि छैन भारतमा। अनि 51,000 नेपाली रुपैयाँ लिएर विद्यावारिधिको सर्टिफिकेट पाएको छ, अनपढले पनि विद्यावारिधिको सर्टिफिकेट पाएको छ। यसको के अर्थ छ सर? अनि यो सरकारले जानकारी पाउनु पर्दैन? खुलेआम विदेशी मुलुकको अवैध विश्वविद्यालय हाम्रो मुटु, राजधानीको मुटुमै छिरेर दिन दहाडै बडो आनन्दका साथ कार्यक्रम गरेर 51,000 रुपियाँ लिँदै विद्यावारिधिको सर्टिफिकेट दिँदै अवैध विश्वविद्यालयले, कानुन त यो ठिक छ सर?
त्यो पाटोमा हामी केलाउनुभन्दा पहिले नेपालका प्राज्ञिक वर्ग किन मरे भन्ने कुरामा हामीले अहिले चासो दिनुपर्छ। नेपालका प्राज्ञिक वर्ग किन मरे, नेपालीहरूलाई यस्तो विद्यावारिधि किन आवश्यकता थियो, यिनले किन त्यो पूर्ति गर्न सकेनन्, हामी त्यो पाटोमा जाउँ न। किनभने नेपालका प्राज्ञिक वर्गहरूले विद्यावारिधि जस्तो विषयलाई, आज विद्यावारिधि भनेको त एउटा विषयमा स्पेसलाइजेसन हो हेर्नुहोस्, त्यसमा धेरै कुरो बुट्टा भर्नुपर्ने आवश्यकै छैन। त्यो नगरेर सबै नेपालीहरूलाई जसले विद्यावारिधि गर्न चाहन्छ, एउटा थेसिस हो नि विद्यावारिधि भनेको, त्यसले एउटा समस्याको समाधान पत्ता लगाउने हो। ल तिमीहरू विद्यावारिधि गर्न सबैलाई ओपन छ, तिमीहरूले यो क्राइटेरिया पुरा गरेर आयो भने तिम्रो विद्यावारिधि हुन्छ, यो क्राइटेरिया पुरा गर्न सकेन भने विद्यावारिधि हुँदैन, तर तिमीलाई जानलाई चाहिँ इन्ट्री गर्न चाहिँ कुनै रोकावट छैन भनेर यदि इन्ट्री खोलिदिने हो भने तपाईँले त्यो क्राइटेरिया मेन्टेन गर्न सक्नुभयो अथवा त्यसको समस्याको समाधान तपाईँले पत्ता लगाउनु भने तपाईँको विद्यावारिधि हुन्छ, तपाईँले समस्याको समाधान पत्ता लगाउनु भने विद्यावारिधि हुँदैन। हेर्नुहोस्, त्यो बाटो बन्द भयो, त्यो बाटो ब्लक गरेका कारणले गर्दा विवश भएर नेपालीले 21,000ले कति समथिङले लियो भन्ने देखिएको छ। 21,000 नेपालीले चाहिँ विद्यावारिधि लिए त्यहाँ। हेर्नुहोस्, यो सबैभन्दा ठुलो समस्या भनेको नेपालका प्राज्ञिक वर्गले यो जन्माएको समस्या हो। यो ती प्राज्ञिक वर्ग आफू असफल भए, तिनले सीमितभन्दा सीमित 5 जना 10 जनालाई कोटा बाँड्न थाले। नेपालीहरूलाई सबै अब मान्छे चाहना रहर त कसलाई हुन्छ, सबैले रहर चाहना होला, उनलाई इन्ट्री गर्ने नै ठाउँ दिएन। त्यो इन्ट्री गर्ने ठाउँ नदिएको परिणामस्वरूप यो पर्यटन हलमा होइन, पर्यटन हलमा बाँडिएको सर्टिफिकेट हो।
अवैध विश्वविद्यालयले
अब वैध अवैध त तपाईँको म अहिले पनि के इक्जाम्पल दिउँ भने तपाईँको नेपालीहरू मेडिकल गर्न पढ्न अहिले विदेशमा जति पनि पढ्न गइरहेको छन् त्यो सबै राम्रो भएर आउनुहुन्न र त्यहाँ 10% बाहेक अरू त सबै ठगिने त हो त्यहाँ पनि। यो होइन, यो
तर त्यो त बाहिर गएर ठगेको थिए, भित्रै देशभित्रै छिरेर विदेशी मुलुकको अवैध विश्वविद्यालय जो नेपाल सरकार जानकारमै छैन त्यो विश्वविद्यालय आएर कार्यक्रम गर्दैछ, हल बुकिङ भएको छ, पर्यटन बोर्डको सरकारलाई थाहा छैन, बेखबर छ। अब त्यो दर्ता भइदिया भए, वैधानिक विश्वविद्यालय भइदिया भए पनि एउटा हुन्थ्यो, ऊ आफै अवैध छ, हातमा 51,000 रुपियाँ ल्याएको छ, सर्टिफिकेट दिएको छ, त्यसको कुनै अर्थ छ? अनपढलाई विद्यावारिधि मानार्थ विद्यावारिधि दिएर
त्यसको अर्थ हामीले कहाँ खोज्नुपर्छ भने हाम्रा नेपालका प्राज्ञिक वर्गहरू किन मरे। म अझै पनि फेरि भन्छु, म अर्कालाई दोष दिने पक्षमा छैन। हामीले सबै सम्भावना सबै ठाउँ खोल्दा खोल्दै यो भएको भए कानुनी कारवाही रोक्न सकिन्थ्यो। तपाईँले सम्भावना सबै बन्द गरिसकेपछि केही न केही तपाईँले गर्नु पर्ला नि त। त्यो तपाईँको व्यवस्थाको परिणाम हो, त्यो यो देशको प्राज्ञिक वर्गको असफलताको परिणाम हो। यो वर्ग, यो देशको प्राज्ञिक वर्गले, यो देशका युनिभर्सिटीले देखाएको चरम लापरवाहीको परिणाम त्यो हो। हेर्नुहोस्, मैले भने नि युनिभर्सिटीमा एउटा क्राइटेरिया तोकिदिनुपर्छ, तैँले यो विषयमा पिएचडी गर्ने हो भने यसको समस्याको समाधान के हो त्यो पत्ता लगाउनुपर्छ। जाने बाटो उयो खुला गरिदिनुहोस् न। तपाईँ दुईजना अहिलेको समयमा दुईजना चारजना पाँचजना मान्छेलाई कोटा लगाएर एक्काइसौँ शताब्दीमा तपाईँले पढ्नु पाउनु भएन, लेख्न पाउनु भएन, बोल्नु पाउनु भएन, कहिले पढ्नु, कुन दुनियाँमा पढ्नु पाउनु छ क्या?
ए सर, अनपढलाई त्यो विद्यावारिधिको मानार्थ सर्टिफिकेट दिएर के अर्थ छ सर? डाक्टर त लेख्ला उसले, ल त्यो सर्टिफिकेटले त्यो कागजको खोस्टो भन्दा के भयो त? अनि पैसो फेरि यो ढङ्गबाट नै पैसो बाहिर गएको छ फेरि। जसरी हो नेपालको पैसो बाहिर जाने, त्यो खोस्टो ल्याउने, अनपढले विद्यावारिधि डाक्टर फलानु लेख्ला, ल अर्थ के रह्यो भने के यहाँ पढेर सर्टिफिकेट ल्याएकाले त केही गर्न सकेका छैनन्, यस्तो बेरोजगार उत्पादन गरिरहेछन् सर। नपढेरै विद्यावारिधिको त्यो जबरजस्ती अब 5 केजी बोक्न सक्ने बच्चालाई 50 केजीको भारी बोकाइदिएर के काम छ सर त्यो?
धेरै कुरो यस्तो छ हेर्नुहोस्, यो शिक्षा भनेको तपाईँको कति कुराहरू तपाईँ रहरले भन्छ, त्यसलाई तपाईँ प्रयोग गर्नुहुन्न। हेर्नुहोस्, धेरै कुरो जस्तो तपाईँको धेरै फुलहरू बुट्टाहरू सोकेसमा राखेको हुन्छ, तपाईँ त्यसो सुगन्ध लिनको लागि राखेको भने धेरै कुरो देखाउन राखेको हुन्छ। हेर्नुहोस्, त्यो मान्छे मैले भने तपाईँको प्राज्ञिक वर्ग त अब अहिले बिहान पढाएर साँझ के गर्ने भन्नु आफै कन्फ्युज छ उसले, मैले के गर्ने भने नै कन्फ्युज छ ऊ मान्छे। दिउँसो पढाउँछ, साँझ मैले के गर्ने होला भनेर ऊ पढाउने मान्छे नै कन्फ्युज छ भने अरूको कुरा छोड्नु। त्यसले गर्दा अब कति मान्छेलाई, धेरै मान्छेलाई कस्तो हुन्छ भने रहर हुन्छ, देखावट, जस्तो हातमा टाटु बाँधेको हुन्छ, अब विभिन्न किसिमका लुगा कपडा लगाएको हुन्छ, त्यसले बेनिफिट गर्छ या गर्दैन त्यो महत्त्वपूर्ण। उसलाई रहर चाहिँ लाग्यो नि, पैसा भएपछि पिएचडी पनि रहर लाग्यो मान्छेलाई। हेर्नुहोस्, त्यसैले त्यसको भोलि उसले के गर्ला के नगर्ला अथवा त्यो कसो होला अथवा त्यसले के बेनिफिट दिला।
होइन, सरकार बोल्नुपर्छ कि पर्दैन यो विषयमा? हेर्नुहोस् त, यो हाम्रो देश हो कि कसैको प्रान्त हो कि, अब यो सार्वभौम छ कि छैन, कसले चलाइरहेछ, कहाँबाट चलिरहेछ, के भएर यो देश चल्या छ? हेर्नु त सर, विदेशी मुलुकको अवैध विश्वविद्यालय आएर भृकुटी मण्डपको पर्यटन बोर्डभित्र छिरेर 51,000 रुपियाँ खल्तीमा राख्दै कागजको खोस्टो बाँड्दै।
यसमा यो अवस्थामा नेपालका प्राज्ञिक वर्ग, नेपालका युनिभर्सिटीमा तलब खानेहरूले सबले डाडुमा पानीमा आफूलाई डुबाएर मार्नुपर्छ। हेर्नुहोस्, आफूले मर्नुपर्छ। तिनीहरू यो देशको सर्वनाश गर्ने अवस्था तिनीहरूले सिर्जना गरेको हो। तिनीहरूले किन यो समस्या आयो भने तिनीहरूले बुझ्नु पर्दैन? अब तिनीहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, आज तपाईँ त्यति मात्रै नभन्नु, धेरै मान्छेहरू इन्डियाबाट सर्टिफिकेट लिएर आइरहेको छ नेपालमा। तपाईँले जो कुरा उल्लेख गर्नुभयो, तपाईँ बिबिएस पढ्नु जानुहुन्छ, बिबिए पढ्नुहुन्छ, तपाईँलाई कोटा लाग्छ, 100 जनाभन्दा बढी कोटै दिँदैन तपाईँलाई। कहाँ जान्छ अरू मान्छे भन्नुहोस् त? उपाय के छ यो देशमा भन्नु न। त्यसैले अहिले
अब हामी पनि देश छोड्ने निदोमा पुगेको हो सर, अब उपाय छैन भनेपछि त अब म पनि छोड्छु, तपाईँ पनि छोड्नुपर्ने स्थिति।
होइन, हामी यो देश छोड्दैन। हेर्नुहोस्, हामी गोली होइन, गोली ठोक्नु पऱ्यो गोली ठोक्छौँ हामी, कहाँ छोड्छौँ त्यो?
अनि यसै गरी बाँच्न सकिन्छ सर यहाँ?
अब यो तपाईँले यो मिड प्लेयर दिनुभयो नि, तपाईँले यो गोली ठोकेको हो। यो ती प्राज्ञिक वर्ग जसले चाहिँ आफूलाई यसो सान सम्झिन्थे
ती त कस्तो भयो भने इन्टेलेक्चुअल प्रस्टिच्युट जस्ता भयो क्या सर।
होइन, ती त अब ती पोस्टिट्युट कुरो नगर अब भने उनीहरूलाई पनि लाज शरम हुन्छ। अब अहिलेसम्म कसैले कुरै उठाउँदैन। हेर्नुहोस्, उनीलाई तुम सेणम तुम सेणम भनेर भनिरहेको छ। तपाईँले यसरी गाली गर्नुभयो भने यिनले एउटा उपाय खोज्नुपर्छ कि म राम्रो छु भनेर आउनु पऱ्यो कि अब मैले बाटो छोड्नु पऱ्यो, केही न केही त होला नि तपाईँको। अब हिजोसम्म कसैले क्वेसन लगाएको थियो, मैले पनि ल क्याम्पसमा अहिले पनि कोटा लगाउँछ। हेर्नुहोस्, मैले त्यो ल क्याम्पसमा एउटा गतिलो टिचर देखेको छु, प्रोफेसर देखेको छैन। म पनि त्यहीको प्रोडक्सन हो, म पनि आफू प्रोफेसर हो, म पनि देखेको छैन मैले। हेर्नुहोस्, तिनले के कोटा लगाउनु पऱ्यो त्यहाँ? जति पढ्छ पढ केटाहरू पास होइन, जागिरी खाँदाखेरि त लोकसेवाले इक्जाम दिन्छ, बजारमा तिमीहरूले कम्पिटिसन गर्ने हो भने राम्रो बन्नुपर्छ।
पास हुने हौ, फेल हुने हो, जागिर खाने खाऊ,
यदि तिमीले राम्रो गर्न सक्यौ भने तिमीहरू बस्छौ, होइन भने होइन भोलि मलेसिया कता दुबई जानु त बाटो खुलेको छ भाइहरू।
अस्तित्वको लडाइँ
तिमीहरूलाई अब 100 जना त्यहाँ तपाईँ हेर्नुहोस्, अहिले पनि होइन एलएलबीमा पढ्न 1000भन्दा बढी मान्छे आउँछ, त्यहाँ 200 जना पढाउँछ, 100 जना पढाउँछ, त्यो 900 जना कहाँ जान्छ भन्नु नि तपाईँको।
पढाएर के बिग्रिन्छ भने के
अब सबैले 15 लाख रुपियाँ तपाईँको अब गएर तिर्नु पनि सक्दैन। हेर्नुहोस्,
15 लाख लाग्छ प्राइभेटमा।
प्राइभेटमा छ 10-15 लाख वर्ष लगाएको छ त मान्छेहरूले, त्यो त फिस मात्रै लगाएको छ 5 वर्षको। अनि अब 5 वर्षपछि तपाईँको पढ्ने खाने बस्ने
अनि 15 लाख कमाइ हुन्छ, अब 5 वर्षपछि रोजगार पाउँछ मान्छेले,
अब 15 लाख तपाईँको त्यो फिस भयो। अब तपाईँको 5 वर्षमा बस्नु पऱ्यो, कोठा भाडा होला, खाने भाडा होला, अरू अरू होला, त्यो त कति जान्छ त्यसको कुरा हिसाब छैन। मैले भनेको एउटा सोसल साइन्समा नेपालको सरकारले, नेपालका प्राज्ञिक क्याम्पसले, नेपालको त्रिभुवन युनिभर्सिटीले गरेको यो बलात्कार होइन यो विद्यार्थीहरूमाथिको अत्याचार, यो अत्याचारका परिणामस्वरूप मान्छेहरू आज भागिरहेका छन् त।
देश बर्बाद भएको छ
माने यो त त्रिभुवन युनिभर्सिटीको बलात्कार हो नेपाली जनताहरूमाथि, नेपाली विद्यार्थीहरूमाथि, नेपालको प्राज्ञिक वर्गहरूले गरेको अपराध हो।
सर। ल सर, तपाईँ र मैले थुप्रै पटक संवाद गऱ्यौँ, अब मलाई भनिदिनुहोस् सर, तपाईँ सुदूरपश्चिम प्रदेशको मान्छे, म लुम्बिनी प्रदेशको मान्छे, समग्रमा हामी नेपालको मान्छे है। अब सुदूरपश्चिम, मध्यपश्चिम, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, त्योभन्दा अगाडि आएर तपाईँ र म बागमती प्रदेशमा छौँ। योभन्दा अगाडि हामी अहिले पुगेका छैनौँ ल, तर हामी समग्र नेपालकै हौँ। पूर्व पश्चिम, उत्तर दक्षिण, हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म, ल भनिदिनुहोस् त सर, कुन चाहिँ एङ्गलबाट हेर्दा सन्तुष्ट मानेर मेरो देश, मेरो जनता, मेरो नेता, मेरो बौद्धिक वर्ग, मेरो प्राध्यापक यहाँनिर खुसी लाग्ने ठाउँ छ, अरू सबै बिग्रे पनि यो एउटा चाहिँ सन्तोष मान्ने ठाउँ छ है भन्ने कुरा केही देख्नु भएको छ सर? मलाई यति भनिदिनु प्लिज।
तपाईँलाई म एउटा जानकारी गराउँ, होइन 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 त्यस्तो नहुनुहोस्।
होइन, केही छ सन्तोष मान्ने ठाउँ यो देशमा?
तपाईँको पीडा के हो भने तपाईँ इजरायलको हिस्टोरी पढ्नुहोस्, हेर्नुहोस्। इजरायलीहरू यति तडपेका थिए उनीहरूलाई एउटा जब तपाईँ अहिले पनि तपाईँको इजरायलमा चारतिर मुस्लिमहरू छन्, गोलाबारुद हानेको हाने छ, तर उनीहरू बरु त्यहीँ मर्न तयार छन्, जान कहीँ तयार छैन। हेर्नुहोस्, मैले भनेको हामीसँग त, हामी त भगवान्को कृपाले, पृथ्वीनारायण शाहको कृपाले, अब यो पशुपतिनाथको कृपाले हामी त स्वतन्त्र मुलुक हो नि। हामीले एउटा ट्र्याक मात्र समात्न नसकेको, रोजगार साँझदेखि बिहानसम्म यो रोजगार गर्दा हामीले यसरी जीवनयापन गर्न सकिन्छ भन्ने मात्र त हामीलाई समस्या भएको हो, अरू त हामीलाई के समस्या छ भन्नुहोस् त। तपाईँको अहिले पनि म्यानमारमा रोहिङ्ग्या हेर्नुहोस् त, श्रीमती एउटाले बलात्कार गर्छ, छोरी अर्कोले बलात्कार, रोहिङ्ग्याको हेर्नुहोस् न, उनको भात खान थालेको छ भने त्यो उठाएर माथि खोलामा फालिदिन्छ। रोहिङ्ग्या हेर्नुहोस् त हालत, तपाईँलाई त्यो पीडा त छैन नि। तिब्बतीन हेर्नुहोस्, तिब्बती बोल्न पाउँदैन, शरीरमा यहाँ लगाएर आगो शरीरमा लगाउँछन् उनीहरूले, तिब्बतीनलाई बोल्ने स्वतन्त्र छैन हेर्नुहोस्, तपाईँलाई त्यो त समस्या छैन नि। हामी सब किसिमका धनी छौँ, हामी जतिको धनी मान्छे छैन। हामीसँग एउटै कुरो के हो भने नेतृत्व चाहिँ होइन।
तर सर, तर तपाईँ प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, नेपालको जनता भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्छ। एक, तपाईँ प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, ललिता निवास कप्लक्कै खान्छ। तपाईँ प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, धोबी खोला खान्छ। तपाईँ प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, सगरमाथा निकुञ्जको जग्गा बेच्छ। तपाईँ प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, सर्दु खोला खान्छ। तपाईँ लोकसेवा मार्फत निजामती कर्मचारी बनाएर पठाउनुहुन्छ, मुख्य सचिव अख्तियारमा मुद्दा धाएर चाहिँ रुँदै जानुपर्ने हुन्छ। तपाईँ सचिव बनाएर पठाउनुहुन्छ, विशेष अदालतमा मुद्दा खान। ए सर, अनि कहाँनिर छ भन्नुहोस् त सन्तोष मान्ने ठाउँ? न नेतामा सन्तोष मान्ने ठाउँ देखियो। यो प्राध्यापक र प्रोफेसर बुद्धिजीवी भन्नेहरूका अहिले तपाईँले चरित्र उदाङ्गो गरिदिइसक्नुभयो। नेता भन्नेहरू सहकारी ठग्ने पनि मन्त्री छन्, मान्छे मार्ने पनि मन्त्री छन्, प्लेन हाइज्याक गर्ने पनि मन्त्री छन्। अनि मैले त सधैँ देख्छु आफ्ना बच्चालाई सरकारी गाडीमा राखेर स्कुल पुर्याएर त्यो सरकारी गाडी घर ल्याउने पनि मान्छे मैले देखिरहेको छु। त्यो कुनै दिन म भिडियो खिचेर बाहिर हालिदिउँला। सरकारी सम्पत्ति त्यसरी दुरुपयोग भइरहेछ सर। कहाँनिर तपाईँ र म ट्याक्स तिर्न, मत हाल्नका लागि लाइन बस्न मात्रै जन्मिया हो सर यो देशमा? यति हो?
अब यी यावत कुराहरू छन् हेर्नुहोस्, तपाईँको सन् 1970तिर हेर्नुहोस् त, तपाईँको दुबई कतार कुन हालतमा थियो। यो परिवर्तन अवश्यम्भावी पो। हिजो हामी नेतालाई यसरी हात जोड्थ्यौँ, तुमसाउन गर्थ्यौँ, आज गाली गर्ने अवस्थामा भएको छ, भोलि ढुङ्गाने अवस्थामा आउँछौँ। त्यसले गर्दा यो समयले सबैलाई परिवर्तन गराउँछ, सचेत गराउँछ। जस्तो अहिले होइन जान्छ, होइन एउटा देश बन्न कहिले चाँडै बन्छ, कहिले पुस्ताउले बन्छ, तर देश त देश नै हो नि।
होइन, हाम्रो त सर, हाम्रो त पुस्तौँ गइसक्यो क्या यस्तो भन्दा भन्दै।
तपाईँको बाहिर गर्दा तपाईँलाई कहीँ सम्मान छैन। तपाईँ बाहिर गर्दा दुई छाक पेट भरिसकेपछि अनि तपाईँले लिबर्टी खोज्नुभयो भने कसरी बाहिर लिबर्टी पाउनुहुन्छ? त्यो पाउनुहुन्न। तपाईँले देश आफ्नो देशमा लिबर्टी पाउने हो।
कतिलाई सम्झाउनुहुन्छ सर, कतिलाई सम्झाउनुहुन्छ?
यो होइन, यो चाहिँ फिलिङ गर्नुपर्ने कुरा हो। समस्या कसलाई छैन, समस्या सबैलाई छ। तर हामीले समस्यासँग जुधेर यी यावत कुरालाई, जस्तै तपाईँले आज यी यावत कुरालाई तपाईँले मिडिया मार्फत सारा जनताहरूलाई, सारा देशवासीहरूलाई, हामी जस्ता मान्छेहरूलाई, अरूहरूलाई जसरी तपाईँको अवेरनेस गराउनु भएको छ, यो अवेरनेसले भोलि प्रोफेसरलाई पनि हान्छ, यो अवेरनेसले भोलि प्रधानमन्त्रीलाई हान्छ, जसले गर्दा मलाई लाग्छ सुधार विभिन्न एङ्गलबाट हुन्छ, सुधार हुने यो छाँटकाँटमा छँदैछ। त्यसले गर्दा अब अहिले समग्रमा भन्ने हो भने नेपालको शिक्षा प्रणाली, यो युनिभर्सिटीको अवस्था हेर्ने हो भने यदि समय सापेक्ष, जस्तो मैले कुरा उठाएँ, जाडोमा जाडो काट्न तपाईँलाई स्वेटर ज्याकेट आवश्यक पर्छ, गर्मीमा स्वेटर ज्याकेटको आवश्यकता पर्दैन।
शिक्षा पनि त्यही हो। हेर्नुहोस्, तपाईँले कुन किसिमको शिक्षा हाम्रो देशलाई आवश्यक छ, कुन थ्योरी आवश्यक छ, कुन कुरा तपाईँको डिस्कस गर्दा देश बचाउन सकिन्छ, यो पाटोमा शिक्षा, शिक्षा प्रणाली, शिक्षाको सिलेबसहरू यी सबै भएन भने देश सबै तहसनहस भएका धेरै उदाहरण छन्। हामीसँग पनि त्यो उदाहरण रहेछन् र कानुनमा पनि त्यही छ। कानुनमा अहिले नेपालको कानुनमा धेरै कुराको आवश्यकता छ। मैले उल्लेख गरेँ, हिमाल पग्लिरहेको छ, त्यो पनि कानुनले समाधान गर्ने हो। नदी नालाको बारेमा कानुनले समाधान गर्ने हो। हामीले रुट पाउन सकिरहेका छैनौँ, सिमरा रुट पाउन सकिरहेका छैनौँ, अब पोखरा रुट पाउन सकिरहेका छैनौँ, त्यो पनि कानुनले समाधान गर्ने हो। हाम्रा दिदीबहिनी दाजुभाइहरू आज मलेसिया कतार दुबईमा एकदम नरकीय जीवन बिताइरहेका छन्, त्यो पनि कानुनले समाधान गर्ने हो। ती विषयलाई समेट्ने गरी यदि सिलेबस डिजाइन गरिएन, तपाईँको विद्यार्थीलाई पुरानै पुरातनै अवस्थामा पढाइयो भने 2-4 वर्ष 5 वर्षपछि नेपालको कानुन क्षेत्र पनि अरू क्षेत्र जस्तै सोसियोलोजी जस्तै, पपुलेसन जस्तै, भूगोल जस्तै, हिस्टोरी जस्तै यो पनि तहस नहसको अवस्थामा पुगिसकेका कारणले गर्दा अब चाहिँ हामीले के गर्नुपर्छ भने विषय र समय सान्दर्भिक अनुसार नै सिलेबस बनाउने, विद्यार्थीलाई त्यहाँतिर डाइभर्ट गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने सन्देश दिनुपर्छ।
हस्, यो महत्त्वपूर्ण र फरक विषय जो अत्यन्तै संवेदनशील पनि छ, मर्मस्पर्शी पनि छ। कतिपय ठाउँमा प्रश्न सोद्धा सोध्दै आफै भावुक हुने अवस्था पनि थियो। यहाँलाई उत्तर दिँदा भावुक हुनुपर्ने र हेर्दा पनि मान्छेलाई भावुक हुने अवस्थाको कुराकानी गरियो। फरक विषयमा सधैँ राजनीतिक थाङ्ना ठटाएर पनि केही उपलब्धि हुँदैन, यस्ता कुरा गर्दा केही न केही सकारात्मक प्रभाव पर्ला भन्ने आशा पनि थियो। सर, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण संवाद राख्ने यो अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, बोल्ने मौका दिनुभयो, हस् धन्यवाद।
हस्।